ब्रान्चका महासचिव विशाल रक गुरुङज्यू, आज यो तमुदी लन्डन ब्रान्च च्यारिटी डिनर नाइटका प्रमुख अतिथि तमुदी युकेका न्युली इलेक्टेड अध्यक्ष जुम्काजी गुरुङज्यू, तमुदी युकेका संस्थापक अध्यक्ष मिन गुरुङज्यू, पूर्व अध्यक्ष रामचन्द्र गुरुङ सूर्यज्यू, निवर्तमान अध्यक्ष हरि गुरुङज्यू, निवर्तमान पूर्व अध्यक्ष नन्दजङ गुरुङज्यू लगायत यस संस्थाका ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू तथा लमजुङ जिल्ला समाजका अध्यक्ष दल गुरुङज्यू, चारभञ्ज्याङ समाजका युकेका अध्यक्ष बेनकुमार गुरुङज्यू, सारा युकेका अध्यक्ष कृष्ण गुरुङज्यू तथा यहाँ पाल्नुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा एनआरएनए युकेको तर्फदेखि मेरो नमस्कार। विशेष गरी जुन चाहिँ यो तमुदी लन्डन ब्रान्चले जुन चाहिँ स्पेसली आफ्नो अपकमिङ जेनेरेसनको लागि र भन्नुपर्दा जुन चाहिँ शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी मानव जाति नै हराउँछ भन्ने हेतुले जुन चाहिँ आफ्नो देशभन्दा झन्डै 4500 माइल्स टाढा रहेर पनि हामीहरूले हाम्रो कल्चर प्रिजर्भ गर्नको लागि जुन आफ्नै भवन बनाउनुपर्छ भन्ने तरिकाले विगत जुन 17 वर्षसम्म कुनै ख्याल नगरी सायद इम्याच्योर भएर होला 18 वर्षमा टेक्दाखेरि जुन एउटा आफ्नै भवन बनाउने परिकल्पना लिएर आएको छ, त्यसको लागि एनआरएनए युकेको तर्फदेखि यो प्रोजेक्टको लागि wish you best of luck भन्न चाहन्छु। र तमुदी लन्डन इकाइले जुन चाहिँ आज खेलेको भूमिका छ, न्युली इलेक्टेड स्पेसली तमुदीका चेयरम्यान लगायत स्पेसली मेरो कार्य समितिका झन्डै 17जना टर्नअप हुनुभएको थियो, उहाँहरूलाई यसरी स्टेजमा बोलाएर जुन चाहिँ तरिकाले स्वागत तथा बधाई दिनुभयो, त्यसको लागि एनआरएनए युके तमुदी लन्डन इकाइसँग ऋणी भएको छ र थप अभिभारा बढेको महसुस पनि भएको छ। त्यसले गर्दाखेरि जुन चाहिँ अघि तपाईहरूले प्रेजेन्टेसनमा देख्नुभयो र जुन चाहिँ यस संस्थाको महासचिव विशाल गुरुङज्यूले कन्सेप्ट लिएर देखाएको प्रेजेन्टेसनमा जुन चाहिँ तमुदी युकेले सिन्स 2002देखि गोर्खा कप खेलाउँदै आएको छ, त्यतिखेर देखेको दिदीबहिनीहरूलाई पनि देख्न पाइयो। त्यहाँ विशेष गरी गोर्खा कपको इन्टरभलमा नाच्ने हाम्रो लन्डन इकाइको दिदीबहिनीहरूलाई पनि देख्न पाइयो र विगत 15 वर्षदेखि सिन्स 2009देखि तमुदी युकेले हाम्रो रीतिरिवाज, कला संस्कृति जोगाउनको लागि नेपाली मेलामा देखेको दिदीबहिनीहरूलाई पनि देख्न पाइयो। तर विगत 22 टु 25 वर्षको दौरानमा त्यो दिदीहरू त अभियसली म एज अ फाउन्डर प्लेयर हुँदाखेरि देखेको दिदीबहिनीहरू सायद बजै भइसक्नु होला, म पनि यो एजमा बाजे हुन लागिसकेँ भनेपछि उहाँहरूलाई अब कसले रिप्लेस गर्ने भन्ने बारेमा अलिकति तमुदी युकेको ठुलो चासोको विषय छ। किन भन्दाखेरि अपकमिङ जेनेरेसनहरूले त्यति फलोअप गरेको देखिएको छैन। One of the largest event गर्नुहुन्छ जुन चाहिँ गोर्खा कप, त्यो कसरी अगाडि बढिरहेको छ भन्ने जुन चाहिँ आज एउटा च्यारिटी डिनरको कोअर्डिनेट गर्नुहुने भाइस चेयरम्यान ईश्वर गुरुङ दाजुलाई पनि थाहा छ होला। इभेन्ट गर्न एकदमै साह्रो छ र यसलाई स्पेसली कन्टिन्युसन दिनको लागि अपकमिङ जेनेरेसनहरूलाई हामीले यो सेक्टरमा ल्याउनको लागि निकै गाह्रो परिरहेको छ। त्यसको लागि इन फ्युचरमा विशेष गरी तमुदीका युथहरू यसलाई फलोअप गर्दै जानुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। र विशेष गरी लन्डन इकाइको जुन चाहिँ आजभन्दा 2 वर्ष अगाडि आउँदाखेरि महासचिव पनि हाम्रो रक गुरुङ भाइ विशाल गुरुङले नै गर्नुभएको थियो। सायद उहाँ स्टेप अप भएर तमुदी युकेको केन्द्रमा जानुभएछ होला भन्ने सोचेको थिएँ मैले। तमुदी युकेको महासचिव विशाल गुरुङ, डाक्टर विशाल गुरुङ हुनुहुन्थ्यो। उहाँ रिसेन्टली नेपालबाट बेलायत आउँदाखेरि मैले उहाँलाई एउटा ठुलो सम्भावना बोकेको व्यक्ति देखेको थिएँ। त्यसले गर्दाखेरि म 2021 सालमा जुन चाहिँ इलेक्टेड हुँदाखेरि उहाँलाई मैले चाहिँ हेल्थ डिपार्टमेन्टको चिफ कोअर्डिनेटर बनाएको थिएँ। तपाईँ जस्तो व्यक्ति आउनुभयो, इन फ्युचरमा गोर्खाजहरूको समस्या लिएर अथवा बेलायतमा बसेका नेपालीहरूको समस्या लिएर सायद तपाईँ नै पहिलो व्यक्ति हुन्छ होला ब्रिटिसको सदनमा पुग्ने एमपी भएर भन्ने हौसला दिएको थिएँ। तर उहाँ पनि रेपिटेड गरेर अहिले तमुदीमा महासचिव गर्दै हुनुहुँदो रहेछ। त्यस्तै गरेर बेलायतमा किराँतहरूबाट राईबाट डाक्टर महावीर पुन हुनुहुन्थ्यो। जस्तै याक्थुम चुम्लुङबाट डाक्टर होसेन लिम्बू हुनुहुन्छ, तामाङबाट चाहिँ डाक्टर बिना तामाङ हुनुहुन्छ। यस्तो खालको व्यक्तिहरूलाई हामीले अब जसरी हुन्छ नेपाली कमिटीहरूले सपोर्ट गरेर ब्रिटिस पोलिटिक्समा पनि इन्भल्भ गर्ने बेला आएको छ। त्यसले गर्दाखेरि सायद तमुदी भनेको एउटा चाहिँ लार्जेस्ट अर्गनाइजेसन र वेल सस्टेन भएको अर्गनाइजेसन हो। तपाईँहरूले देख्नुभएको छ, मेरो महासचिव अहिले याक्थुम चुम्लुङको निवर्तमान महासचिव हुनुहुन्छ। उहाँले अहिले एनआरएनए युकेको महासचिव गर्दै हुनुहुन्छ। उहाँ भर्खरै आफ्नो जातीय संस्थामा 2700जना मेम्बर भएको अर्गनाइजेसनमा 1300 जनाले भोटिङ हालेर सिलेक्टेड भएको व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ। अहिले मगर सङ्घको यो आउने 5 दिनपछि चुनाव हुँदैछ। तर यो जातीय संस्था एउटा दाजुभाइको संस्था हो जुन चाहिँ अहिलेसम्म इलेक्सन भएको छैन, जुन चाहिँ 12वटा कार्यकाल गइसक्यो तमुदीको, जुन चाहिँ हजुरहरूले बेलायतमा रहेका 334वटा संस्थाहरूलाई देखाएको जुन चाहिँ डेमो छ, त्यसलाई आशा छ अरू संस्थाहरूले पनि फलो गर्दै जान्छ होला भन्ने पूर्ण आशा लिएको छु। र यति भन्दै वान्स अगेन मेरो काम भनेको तपाईँहरूलाई थाहा छ, अहिले नेपाल सरकारले जुन डाइरेक्सनमा लगेको छ हामी विदेशमा रहेका नेपालीहरूलाई त्यसको लागि मात्र हो। म एउटा यो संस्थामा आएँ विगत 10 वर्षदेखि, 2010देखि 17देखि मैले कन्टिन्युसन दुई पटक उपाध्यक्ष र मेरो सक्सेसर नभएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले 3 कार्यकाल यो संस्थालाई दिनु परेको छ। मैले कुनै पनि विगतमा कमी कमजोरी भएर केही कसैलाई चाहिँ हानि पुर्याएको छ भने म यही मञ्चबाट नै क्षमा माग्न चाहन्छु, किनकि मैले अहिले गर्न खोजेको के हो भन्दाखेरि देश छोडेर विदेश समृद्धि नभएर आएका नेपालीहरूले हामीहरूले जुन चाहिँ नागरिकता गुमाइसकेका छौँ। आजभन्दा तपाईँले गएको 21 अफ फेब्रुअरीमा हेर्नुहोस्, जुन चाहिँ फ्रान्समा भएको फाइनेन्स एक्सन ट्याक्स फोर्समा हाम्रो देश ग्रे लिस्टमा परिसकेको छ। अमेरिकाले 2 हप्ता अगाडि 43वटा देशहरूलाई ब्यान गरिसकेको छ र स्पेसली 4जना अमेरिकन सिटिजन भएको भुटनिजहरूलाई अहिले डेपोर्ट गरेको छ र उनीहरू इन्डिया पुगेर बसेको छ र उनीहरू भुटान पनि जान सकेको छैन। त्यही तरिकाले हाम्रो अपकमिङ जेनेरेसनहरूलाई अथवा हामीहरूलाई पनि त्यो स्टेजमा पुर्याउँछ कि हाम्रो देशले इन फ्युचरमा यहाँको अङ्गीकृत नागरिकता लिएको हामी नेपालीहरूलाई कुनै पनि इन फ्युचरमा जुन चाहिँ क्राइसिस आयो भने ब्याक टु ओरिजिनलिटी हेरेर ब्याक टु आफ्नो कन्ट्रीमा पठाउँछ कि, र त्यो बेलामा अहिले जुन चाहिँ 4जना अमेरिकन सिटिजन भएको भुटनिजहरू इन्डियामा अलपत्र परेको छन्, किन भन्दाखेरि उनीहरू स्टेट लेस भएको कारणले गर्दाखेरि भुटान पनि जान सकेको छैन। त्यो स्थिति भयो भने हामी जाने कहाँ? र एट the same time तपाईँ हामीहरूले कमाएर नेपालमा राखेको सम्पत्ति जुन चाहिँ हामीहरूले हाम्रो अपकमिङ जेनेरेसन अथवा हाम्रो भावी पुस्ताहरूलाई चाहिँ ह्यान्डओभर गर्न नपाउने रुल्सहरू छ। त्यसले गर्दाखेरि जुन चाहिँ एनआरएनए युकेले अहिले गरिरहेको यो वंशजको नेपाली नागरिकता कन्टिन्युएसन हुनपर्छ भन्ने अभियानमा हजुरहरूले साथ र सहयोग दिनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। यति भन्दै वान्स अगेन जुन तमुधिं लन्डन इकाइले आज दिएको सम्मानमा जुन चाहिँ हामीहरूलाई चाहिँ एउटा ऋण बोकाउनु भएको छ, त्यो ऋण तिर्नको लागि धेरै चाहना थियो, तर आजभन्दा झन्डै 10 वर्ष पहिला तमुधिं लन्डन इकाइले एनआरएनए युकेले केही गर्छ होला भनेर नेपालको हाउसको लागि 1000 पाउन्ड दिएको थियो। मलाई रहर थियो त्यो पैसा 10 वर्षको दौरानमा ल तपाईँले चाहिँ एनआरएन युकेलाई हाम्रो निवर्तमान अथवा पूर्व अध्यक्ष मुचेन्द्र गुरुङको पालामा दिएको पैसा ब्याजसँगै आज फिर्ता गरेको छ, तपाईँहरूको प्रोजेक्टलाई राम्रो होस् भनेर। तर त्यो गर्न मैले सकेको छैन। सायद मेरो आदरणीय दाजु हितकाजी दाजु को कोषाध्यक्षसँग त्यो पैसा होल्ड भएर बसेको छ। डेफिनेटली इन फ्युचरमा रिसेन्टली चाहिँ नेपाल हाउस एनआरएन युकेले डेफिनेटली किन्दैन। त्यसले गर्दाखेरि हजुरहरूले सायद मलाई अथवा हाम्रो आदरणीय दाजु हितकाजीलाई लेटर लेखेर त्यो पैसा रिफन्ड गर्नुभयो भने डेफिनेटली यो संस्थालाई त्यो पनि हेल्प हुनेछ। र यति भन्दै एनआरएन युकेको तर्फदेखि इन फ्युचरमा हजुरहरूको प्रोजेक्टलाई wish you best of luck भन्दै 1000 पाउन्ड दिने घोषणा गर्दछ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु। Thank you. यो राख्ने है, मैले एउटा यो।
हजुर, ठिक छ।